नमस्ते साथीहरू, म सुनिल मगर आज पनि फेरि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यस भिडियोमा चाहिँ मैले तपाईहरुलाई आफ्नो फेसबुक पेजमा अरूले तपाईहरुको भ्युअरहरूले मेसेज गर्दाखेरि तपाईले नभ्याउँदा समयमा पनि कसरी चाहिँ अटो रिप्लाई दिने भन्ने बारेमा भिडियो लिएर आएको छु। प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरेर मसँग जोडिनु होला र पुरा भिडियो हेर्नुहोला। ल त भिडियो सुरु गरौँ।
Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, cause whenever we upload new video you will get a notification on your phone.
सबैभन्दा पहिला अब तपाई चाहिँ आफ्नो फेसबुक ओपन गर्नुहोला। फेसबुक पेज ओपन गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। त्यसपछि तपाईले जुन पेजको लागि अटो रिप्लाई गराउने हो त्यसको लागि चाहिँ त्यो पेज सिलेक्ट गर्नुहोला। मेरो चाहिँ यहाँ 4-5 पेजहरू आयो। त्यसपछि मैले चाहिँ MPG TV भन्ने यो पेजमा मैले अटो रिप्लाई दिनको लागि सबैभन्दा पहिला मैले यता कर्नरमा एउटा थ्री डट जस्तो देखाएको छ, त्यसमा गइसकेपछि तल सेटिङमा जानुहोला। सेटिङमा ओके गरिदिनु भयो भने तपाईँको चाहिँ यस्तो इन्टरफेस आउँछ। अटोमेटिक रिस्पोन्स भन्ने, अटोमेटेड रिस्पोन्स भन्ने आएको छ। यसमा चाहिँ तल सबैमा तपाईँ अन गरिदिनुहोस्। प्लेटफर्म मेसेन्जर भन्ने छ, अन गरिदिनुहोस्। त्यसपछि यहाँ चाहिँ तपाईँले आफूले चाहेको कुनै पनि चिज लेख्न सक्नुहुन्छ र यसमा तपाईँले चाहिँ आफ्नो युट्युबको लिङ्कहरू, ट्विटरको लिङ्कहरू, जे पनि इन्स्टाग्रामको लिङ्कहरू सबै दिन सक्नुहुन्छ। मैले चाहिँ अहिलेको लागि चाहिँ तपाईँहरूलाई मेरो पेजमा हार्दिक स्वागत गर्दछु भनेर यो लेखेँ। यो गर्नु कारण चाहिँ कस्तो भन्दाखेरि तपाईँले आफूले नभ्याएको बेला पनि तपाईँको पेज लाइक गरिदिनु भएका साथीहरू तपाईँलाई कसैले मेसेज गर्यो भने तपाईँले चाहिँ यो चाहिँ अटोमेटिक तपाईँले नभ्याएको समयमा पनि तपाईँलाई टाइम नमिल्दाखेरि पनि उहाँहरूलाई चाहिँ अटोमेटिक चाहिँ रिस्पोन्स जाने भएको हुनाले तपाईँले चाहिँ यस्तो गरेर उहाँहरूलाई चाहिँ अटो रिप्लाई दिनको लागि यो सबै लेखेर तपाईँले आफ्नो हिसाबले कति के लेख्नुहुन्छ, 500 अक्षरसम्म लेख्न सक्नुहुन्छ। त्यसको लागि त्यो लेखेर तपाईँले सेभ गरिदिनु होला। मैले चाहिँ यो गरेँ, योलाई चाहिँ कपी गरेर मैले अर्को ठाउँमा पनि कपी पेस्ट गरिदिएँ। त्यसपछि माथि सेभ गरिदिनुहोस्। सेभ गरिदिनु भयो। अनि त्यसपछि फेरि तल अवे मेसेज भनेको छ, तपाईँले नभ्याएको समयमा यसमा पनि अन गरेर त्यही अघिको मैले यो पेन जस्तो उसमा जानुहोस्, त्यसमा एडिट गरिसकेपछि त्यहाँ फेरि त्यहीँ लेखिदिनुहोस्, अघिकोलाई पेस्ट गरिदिनुहोस्, त्यहाँ मैले माथि पेस्ट गरिदिनुहोस्। तपाईँहरूलाई मेरो च्यानलमा हार्दिक स्वागत छ भने यो अवे मेसेज तपाईँले नभ्याएको समयमा यो पनि अटो रिप्लाई जान्छ। मैले अघिको सेम जस्तै यो पनि सेभ गरिदिएँ होइन। सेभ गरिसकेपछि फेरि यस्तो आउँछ। अब तल सबै यो जति पनि अप्सन मेसेन्जर, प्लेटफर्म मेसेन्जर भने सबैलाई अन गरिदिनुहोस्। यसमा पनि तपाईँले आफ्नो क्वेसनहरू राख्न सक्नुहुन्छ, कस्तो छ मेरो पेज भनेर होइन, मेरो पेजको बारेमा भन्नुहोस् भनेर। त्यसपछि रिस्पोन्ड टु the feedback रिकमेन्डेडको लागि पनि तपाईँले यहाँ मेसेन्जर अन गरिदिनुहोस्। तल thanks for recommending MPG TV, we are glad for you भन्ने यस्तो यस्तो सबै आउँछ। त्यसपछि तल चाहिँ रिस्पोन्स टु फिडब्याक आफ्नो पेजको लागि फिडब्याक गर्नको लागि पनि यहाँ चाहिँ we are sorry you had a negative response भनेर यो अथवा तपाईँको आफ्नो मर्जीले चाहिँ यहाँ सबै मेसेज सेट गरेर राख्नु होला। त्यसपछि तपाईँले नभ्याएको समयमा पनि अटोमेटिक मेसेज जान्छ। यो चाहिँ यो पनि त्यही हो, फ्लो अफ मेसेज होइन। यसमा पनि तपाईँले hi Sunil we are the club भनेर यस तपाईँले लेखेर सबै कुरा अघि मैले सिकाए जस्तै गरेर सेभ गरेर राखिदिनु। त्यसपछि तपाईँले ढुक्क हुनुहोस्, तपाईँलाई आफ्नो काममा बिजी भएको समयमा पनि उहाँहरूले मेसेज गर्नुभयो भने, तपाईँले फलो गरेको मान्छेहरूले मेसेज गर्यो भने अटोमेटिक नै मेसेज चाहिँ उहाँहरूकोमा मेसेन्जरमा जानेछ। त्यसपछि म फेसबुकमा गएँ। फेरि फेसबुकमा गइसकेपछि चाहिँ मैले अघिको कपीलाई लिङ्क गरेँ। मेरो त्यो फेसबुकको पेज अघिको मेसेज देखाइदिनुलाई चाहिँ मैले यहाँ मेरो पेजको कपी गर्छु, मेरो के अरे पेजको लिङ्क कपी गर्छु। त्यसपछि म हेर्छु है, अनि तपाईँहरूलाई म देखाइदिनेछु। त्यसपछि यहाँ तल गइसकेपछि मोरमा जानुहोस्। मोरमा गइसकेपछि चाहिँ उता लास्टमा मोरमा जानुहोस्। मोरमा गइसकेपछि यहाँ तल तपाईँको कपी लिङ्क हुन्छ यो पेजको। त्यसपछि मेरो तल आयो कपी पेज लिङ्क भने ओके गरिदिनुहोस्। त्यसपछि यहाँ तपाईँको वालमा आएर पेस्ट गर्नुहोस्।
सायद यसमा चाहिँ हुँदैन होला, किनकि म यसैमा एडमिन छु। एडमिन भएको कारणले चाहिँ यहाँ साइट मेसेजको देखाउँदैन होला। तपाईँहरूले चाहिँ यहाँ गर्नुभयो भने चाहिँ एडमिन नभएको अर्को पेजबाट, अर्को फेसबुकबाट गर्नुभयो भने चाहिँ यहाँ सिधै मेसेन्जरको साइन देखाउँछ तपाईँलाई। त्यहाँबाट हाई हेलो जे भने पनि उहाँ चाहिँ अटोमेटिक रिप्लाई आउँछ तपाईँलाई। त्यसमा यसमा पनि भएन। यसपछि म चाहिँ ब्याक भएँ। ब्याक भएर अर्को साथीको एउटा फेसबुक छ, यो फेसबुकमा चाहिँ म गएँ। सायद यहाँमा पनि हुँदैन होला, यहाँमा पनि मैले उहाँलाई चाहिँ एडमिन बनाएको छु। यसमा नभए म अर्कोचोटि अर्को के अरे यसैमा अर्को मेरो पेजमा खोलेर म देखाइदिनेछु त्यहाँ कसरी रिप्लाई आउँछ भन्ने कुरा चाहिँ म तपाईँलाई देखाइदिनेछु है त। त्यसको लागि चाहिँ यस्तो भयो, यसमा पनि भएन। अब यसमा देखाइदिन्छु म तपाईँहरूलाई है। यसमा हेर्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्, तल मेसेन्जर आउँछ। ए हेर्नु त, मैले can you help me भनेर जस्तो लाइक मात्र हान्नुभयो भने तपाईँलाई hi thanks for contacting us भनेर यस्तो अटो रिप्लाई हुन्छ। धन्यवाद तपाईँहरूले मेरो भिडियो हेरिदिनु भएको। प्लिज सरलाई सेयर सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई है त।